मान्छे पक्का नेता आयो भने यो डिआइजी जेल जान्छ। त्यो बेहोर्नु पर्यो, त्यो कुलमानले प्रधानमन्त्री बनाउन मान्छ। त्यही उसको झोले के अरे के कम्युनिस्टको झोले, काङ्ग्रेसको झोले, राप्रा माओवादीको झोलेरै मान्दैन। हाम्रै नेप्तेहरू, हामी जनतै बिकामे हो। अहिले पनि चेतना आउँदैन जनताको। ओलीले गिरीबन्दी मैले गरेकै हो भन्नुहोस् न, किन भन्दैन? कि हामीले मान्छे बेचेकै हो, नक्कल शरणार्थी बेचेको हो भन्नुहोस् न, यो डिआइजी जस्तो त्यो आर्जु र के अरे देउबाले।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हाम्रो अगाडि हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। उहाँसँग चाहिँ अहिले हामी यस्तो कुरा गर्नेछौँ कि देशमा अब सत्य हराउँदै गरेको हो कि भ्रष्टाचारीले चाहिँ दिनदहाडै मैले चाहिँ 15देखि 20 लाखसम्म कमिसन खाएको हो भन्ने चाहिँ अभिव्यक्ति दिँदै हिँडेको छ। यसै कुरामा चाहिँ मध्यनजर राख्दै आज हामी तपाईँहरू समक्ष केही भलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ हजुरलाई।
धन्यवाद सेवारो।
अब यो पछिल्लो समयमा नेपालमा सत्य हराउँदै गएको हो कि तपाईँ ठिक्क मन्दिर अगाडि हाम्रो माङखिम अगाडि नै हुनुहुन्छ।
हजुर।
देशमा राम्रो काम गर्छु भन्ने मान्छे एकातिर भए, नराम्रो काम गर्ने मान्छे अर्कोतिर भए, र राम्रो काम गर्ने मान्छेलाई नराम्रो काम गर्ने मान्छेले सिद्ध्याउन खोजिरहेको छ नेपालको परिवेशमा। यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
होइन, अब कल्लीको त अन्तै भएको हो है। कल्लीको आयुको सीमा हुँदैन के। कल्लीले जति पाप गर्यो, छिटो नराम्रो गर्यो, उथलपुथल गर्यो, ऊ छिटो बिदा गर्ने हो, उसको काम पुरा पहिले हुने हो कल्लीको है। मान्छेले भन्छ 5 कति लाख छ भन्छ, होइन कि कल्लीले जति काम गर्नु सक्छ नि त्यति नै छिटो हुने हो। कल्ली त लागेकै हो, कल्लीकै शक्ति छ अहिले। सत्य भनेको हजार लालमा एक लाल मात्रै छ, अड्किएको एक लाल मात्रै सत्यमा बसेको छन्। सत्य एक्लै हो त सत्यको जित हुन्छ। खास आज हाम्रो के हो, खास हाम्रो उद्देश्य चाहिँ तपाईँहरूले सोध्नु भएको चाहिँ।
अब मैले तपाईँलाई ठ्याक्कै तपाईँले सोद्धाखेरि मैले सोध्नु पऱ्यो, तपाईँले नै सोध्नु खोज्दै हुनुहुन्छ। ठ्याक्कै म आएँ अहिलेको परिवेशमा कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख कुलमान घिसिङमाथि पूर्व डिआइजी रमेश खरेलले भ्रष्टाचार विरुद्धको मुद्दा चाहिँ उहाँले चाहिँ लगाइराख्नु भएको छ।
हजुर। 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 होइन, यो पूर्व डिआइजी भन्नाले मैले नाम अलिअलि सुनेको, यो पहिले उम्मेदवार पनि उठेको थियो कि क्या होइन?
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? रमेश खरेल। हो।
हारे होइन, दुई खेप उठ्यो होला है। अनि म त पहिले के सोचेको थिएँ भने डिआइजी जस्तो मान्छे राजनीतिकमा आयो, साह्रै राम्रो, मलाई खुसी लागे। अनि उसले त पक्का दुधको दुध पानीको पानी नै निर्णय गर्छ भन्ने मलाई त विश्वास थियो क्या। त्यो खरेल बस्नेत हो कि रमेश खरेल हो, जाते के बाउनु पर्यो नि खरेल।
रमेश खरेल हो।
अब त्यो उसले त, मैले त त्यो मेरो फेसबुकमा आएको झलक्कै हेरेको, उसले सत्य बोल्यो के सत्य त मैले डिआइजी त डिआइजी नै हो, उसले खाएको खाए नै भन्यो नि त। त्यो खानु दिने को, खानु दिने मौका दिने को, कसको पालामा खायो? ओलीकै पालामा। अनि उसले हाकी मैले खाएँ भनिरहेको बेलामा त्यो राजा शासन हो भने त अस्ति च्याप्पै पक्रेर खाँदिहाल्थ्यो नि। अहिले त जो माथि हाम्रो पुराकोहरू त सबै हामीले त सबै जति पनि चोरेर घुस दिने, सानो तल वार्डदेखि घुस दिँदै माथि केन्द्रीयसम्म घुस दिएर दिएर उनीहरू के अरे सभासद पुगेको, जिताएको, जितेको हो नि त। त त्यो घुस दिनेहरूले घुस त कति के अरे कहाँबाट ऋण निकालेर दियो, हामी भोट दिने पनि के अरे चोर भयौँ नि त। त्यो त म एउटा कुरो त हाम्रो तल भोट दिने त्यो एकै एकै हाम्रोमा हामी जनता नै बदमास भइयो के। अब त सबैले चिनिसकेको हो नि त। अब त्यो खरेल बनेको बाहुन जस्तो डिआइजीमा पुग्यो, त्यस्तो ओहदारमा पुगेपछि त खुसी कति चोर्यो चोर्यो, त्यो उसले भन्नु के अरे पाप लाग्छ भनेर भन्यो नि त।
मेरो बुझाइमा त्यो पुर्खाहरूको कुरा छ भने धुरीमा पाप गराउँछ भने त उसले त बोल्यो, त्यो कारवाही गर्ने सक्छ कि सक्दैन यो सरकारले? मैले अघि पनि भने च्याप्पै पक्रेर त्यति हालिहाल्नु पर्दैन। तपाईँ हामीले त्यहाँ एउटा के अरे सब्जीमा त्यो व्यापारी सानोले अलिक महँगो बेच्यो भने पक्रेर थुन्छ। हिजो अस्ति हाम्रा मान्छेहरू त्यो अभद्र व्यवहार बोल्यो भने, धमाला बोल्यो भनेर के अरे के नियम माग्दा नियम माग्ने नै थुनिदियो। अनि त्यो खरेल जस्तो पाल्नेहरूले अनि त्यसै गर्छ नि। खरेलले त्यो सिधै भने उसले त पच्यो पो, त्यो एक पाप त काटिन्छ पो एक पोइन्ट त उसको, किनभने खाए नै भन्यो नि त। हो, अरूले खाए त भन्दैन त। ओलीले कति खाए, ओलीले त जति त यहाँ त के अरे नराम्रो त देश बिगार्ने त ओली जति त छँदै छैन नि। ओलीले त महाकाली सन्धि गर्ने, खोला नाला सबै सन्धि गर्ने, सबै बेच्ने ओली हो, खास गरी सही गराउने। अहिले त्यो गरौँ न। अनि चोखो भन्ने त छँदै छैन नि यो बाहुनहरू। अनि बाहुनको नाम नलिनु भन्छ के, तर लिनु पर्ने उही हो नि, बाहुनले त गर्यो नि त। अब सबै चोरै चोरमा पुगेको छ। अनि त्यो डिएजी त झन् त्यो चोरको के अड्डामा पाल्नेकोमा प्रधानमन्त्री भएपछि ऊ त ठुलो भइगयो नि। शेरबहादुर देउबा काङ्ग्रेस कम्युनिस्ट भनेको गुन्डाको नैकेहरू, गुन्डा पालेर काम गर्नेहरू। त्यो एउटा विष्टले भन्दैछ नि, त्यो भात खाँदै गरेको ढकाल बाजे पछाडिबाट बन्चरोले हानी मारेर 14 वर्ष जेल बसेको ओली भन्छ नि। ओलीले किन होइन भन्दैन त, स्वीकारेर बसिरहेछ। यस्ता मान्छेहरू प्रधानमन्त्री पटक पटक पुर्याउने हामी जनतै बिकामे हो नि। अहिले पनि चेतना आउँदैन जनताको। अनि त्यो खरेलले त अब पहिले पालेकै हो, त्यो पाल्ने साँड गोरु पाल्ने नै प्रधानमन्त्री भयो त एकदम छाती फुलाएर बोलेको नि। तर पाप गराएको के पछि निक्लिन्छ। राम्रो सत्यको मान्छे पक्का नेता आयो भने यो डिआइजी जेल जान्छ, त्यो बेहोर्नु पर्ने हुन्छ। तर
तपाईँले यसो भनिराख्दाखेरि एउटा 15 देखि 20 लाख रुपियाँ कमिसन खाने मान्छेले कुलमान जस्तो सच्चा मान्छेलाई चाहिँ भ्रष्टाचारको चाहिँ उयो हाल्नु मिल्छ? के कुलमानले भ्रष्टाचार गरेकै छ त?
होइन, यो कुलमानले भ्रष्टाचार गरेको भए उनीहरूले साथ दिन के लिन्थ्यो के, साथी हुन्थ्यो, केपी ओलीको साथी हुन्थ्यो, उसले सानो सानो मन्त्री पनि दिइहाल्थ्यो कुलमान। त कुलमानले भ्रष्टाचार खान गर्नु नदिए कारणले पहिले पनि निकालेको हो नि त। पहिले पनि प्रधानमन्त्री हुने साथ कुलमान खेदेर उसको चालु राखेको भनेको होइन, होइन।
हो हो।
अब फेरि पनि उसको टार्गेट त त्यही मान्छे छ। अब त्यहाँबाट कमिसन आउँछ मन्त्रीले, कमिसन त्यो रोकिदियो। जस्तै यहाँ हाम्रो मेयर चङपाङले यहाँको खोला नाला रोकेर यहाँको अहिलेको वार्ड अध्यक्षहरू भोकै छ बिचरा, कति ऋण परिसक्यो होला। त्यो खोला बेचेर पाल्नुपर्ने छोराछोरी बन्द गरिदियो। कुलमानले त्यो बिजुलीबाट कमिसन बन्द गरिदियो, केपी ओलीले खानु बन्द भयो। त्यहाँ हजारौँ कमिसन छ के त्यो बिजुलीबाट, त्यो प्रधानमन्त्रीले पाउनु पर्ने रहेछ। त्यसले गर्दाखेरि टार्गेट थियो के, सपनामा सुत्दा पनि म मन्त्री हुने साथ फेरि कुलमानले निकाल्छु भनेर ध्यानै गरेको केपी ओलीले जसरी पनि कुलमान निकाली छोड्छ, हेर्नुहोस् निकाल्छ।
कुलमान निकाल्ने बित्तिकै नेपाली जनता हेरेर बस्ला त?
होइन, यो हाम्रो जनताले केही पनि गर्दैन। केपी ओलीले एक टोक्रा मासु र एक टोक्रा रक्सी दियो भने चुप हुन्छ यो, कोही पनि त्यो मैदानमा उफ्रिँदैछ नि। यही नै हो हाम्रो जनताको कमजोरी। कुलमान फसाउँछ यिनीहरूले। यति इमान्दारी म देख्दिनँ म।
भनेपछि अहिले जो जति पनि सडकमा आन्दोलनमा उत्रिरहेको छ त्यो मान्छेसँग तपाईँको विश्वास छैन?
विश्वास छैन। भोलि अलिअलि पक्राइदियोस् त त्यो नैकेहरू, नैकेले एक करोड पक्रिदियो भने चुप यिनीहरू। त्यसले गर्दाखेरि कुलमान यिनीहरूले जसरी पनि निकाल्छ, किनभने हाम्रो तामाङ परो, हाम्रो त्यो उनीहरूको नियममा लेखेको छ यो जनजाति तामाङ चाहिँ मसिन्ने हो, मस्ता पनि हुन्छ, मसिन्ने जात हो भनेर हाम्रो तामापत्रमा लेखेको छ। तामापत्रमा पढ्नु, अरू राजा सबै एउटा मसाउँदा हुने मसिन्ने जात हो, तिमी किराँतेश्वर नमसिन्ने भनेपछि हामी किराँत लेख्ने कि नलेख्ने?
यो कुरो त्यस्तो छ। त तामाङ त त्यसै मासिने उनीहरूले लेखेको छ त्यो। तामाङ समुदायले बुझोस्। अहिले त्यो राम बमजन के अरे गुरु बुद्धको थुन्जेल बस्यो, खोइ उसको अनुयायीहरू एउटै निक्लिँदैन त। तिनीहरूले पनि घुसै खायो, केले मुख थुन्यो यिनीहरू। ए बाबा उपर के अरे बोल्नु त सक्छ नि, यो चुप बोल्दै बोल्दैन। अब यिनीहरू यो गिरानमा उफ्रिँदैछ नि, यसले अलिक पायो भने यिनीहरूले सक्सेस हुँदैन, छोड्छ भोलि। नभए तपाईँले भने जस्तो जनता पक्का एक हुने दिन आएको हो, बचाउने दिन आएको हो। त अन्धा मूर्खले त थाहा छ नि त्यो त्यत्रो लोड सेडिङमा 35,000 कति 35 अरबमा के अरे घाटा भएको पुरा गरे पनि नाफामा कति 47 अरब निकाल्यो र कति भन्ने कुरा आउँछ नि त। यस्तो राम्रो मान्छे त हेर्नै चाहँदैन नेपालमा। नेपालमा ईश्वर दिन्छ भारतले, तेरो नेपालमा विकास गर्नै हुँदैन भनेपछि नेपाल के अरे नेता जति हुन्छ भारतसँग नजिक हुनु जान्छ। यो भारतमा के अरे हाम्रो नेपाल बेच्नेहरू, त्यो के अरे टनकपुरदेखि के लिपुलेख लिम्पियाधुरा कालापानी सबै बेचे, कति किलोमिटर 60,000 किलोमिटर बेचिसकेको अवस्था हो। यिनीहरू सबै मिलेर केपी मात्रै होइन, काङ्ग्रेस कम्युनिस्ट प्लस राजावादी र माओवादी पनि छ।
भनेपछि यो देशमा चाहिँ अब देशको माया कसले गर्ने त?
देशको माया बाहुनले हुँदैन, उसकै होइन। यहाँ त यहीँको के अरे भूमिपुत्र के अरे प्रधानमन्त्री पाउनु पर्यो, त्यो कुलमानले प्रधानमन्त्री बनाउन मान्छ। त्यही उसको झोले के अरे कम्युनिस्टको झोले, काङ्ग्रेसको झोले र माओवादीको झोलेहरू मान्दैन। हाम्रै नेप्तेहरू तिनीहरू भोकै हुन्छ। अघि त्यो हाम्रो अहिले धरानको वार्ड अध्यक्षहरू बालुवा बेच्नु नपाएर रिसले रन फनिरहेछ। त्यो बालुवा हेर्छ रिस उठ्छ। बालुवा जमिसक्यो सर्दो खोलाको टन्न। त्यस्तै हो उहाँ के अरे केपी ओलीले कुलमान भेक फ्याँकौँ भनेको त उसले त 47 अरब त नाफा निकालिदियो। ल अब जनता उफ्रिन्छ, तपाईँले भने जस्तो पक्का इमान्दारी पक्ष लाग्ने यो जनता सबै उत्रिनुपर्छ, सबै उफ्रिनु, तपाईँ हामी पनि उफ्रिनुपर्छ, जानुपर्छ। म त तपाईँहरूको मिडियाबाटै भन्छु, पक्का हामीले उज्यालो चाहियो नि, इमान्दार मान्छे छ भने कुलमानले टु अहिले के अरे प्रधानमन्त्री बनाउनु कोही मान्छ? हिम्मत छ? त्यो हिम्मत गर्नु पर्यो यो नेपाली जनताले। देश बनाउने र उज्यालोमा रहने हो भने, अँध्यारोमा रहने भने त ओली जिन्दाबाद भन्नु पर्यो नि।
भनेपछि उज्यालोमा बस्ने भए कुलमान जिन्दाबाद भन्नु पर्यो, अँधेरोमा बस्ने भए
ओली जिन्दाबाद। यो कुन सोच के अरे रोज्छ यो नेपाली के अरे जनताले? मेरो प्रश्न, उनीहरूले कमेन्ट लेखोस्। त्यो डिआइजी भन्नुहुन्छ, ऊ त के अरे प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री ओलीले पालेको हो, अनि ऊ त एकदम ठुलो भइगयो नि, बा घर नजिक कुकुर बलियो भइगयो नि। ऊ त कुकुर त हो, घर नजिक पुगेपछि त कोही आउनु दिँदैन। पहिला बा अलिक टाढो बाटोमा के अरे भेट्यो भने पुच्छर तल गर्छ नि, अनि घर पुगेपछि त्यो कुकुरले त त्यहाँ त छिडिकै दिँदैन। त्यस्तै हो त्यो डिआइजी, उसको कामै त्यो कुकुरको काम गर्ने हो। उसले सत्य बोलेको, खाएको खाएँ भन्यो नि, 1 नम्बर 10 नम्बर उसको पाप 1 नम्बर त काट्यो, 9 नम्बर मात्रै छ, पच्यो पो मेरो बुझाइमा। सत्य त बोल्यो नि, खाएँ भन्यो नि त। अहिलेको त्यो अपराधी जो के अरे गिरिबन्धु टी ममा होइन हुँदैन भन्छ, घरि यता कङ्ग्रेसले लाउँछ त्यो के अरे नक्कली शरणार्थी के अरे बेच्ने खाने त्यो आर्जु अनि देउबाहरू अहिले सत्य बोल्छ, हामीले गऱ्यौँ भन्ने हिम्मत छ त उनीहरूले? हामीले गरेको हो भन्नुहोस् न, यसले यो डिआइजी जस्तो हामीले मान्छे बेचेको हो, नक्कली शरणार्थी बेचेको भन्नुहोस् न, यो डिआइजी जस्तो त्यो आर्जु र के अरे देउबाले, ओलीले गिरिबन्दी मैले गरेकै हो भन्नुहोस् न, किन भन्दैन? त्यो डिआइजीले त भयो नि, स्याबासी पो दिउँ न, म त भन्छु स्याबासी हो त्यो, भन्यो खाएको भयो भने खाएँ भन्यो, त्यो जो पनि बिगार सिंहले बिगारेको, कोही ज्यान माराले मैले मारेको भनेर पक्रियो भने त्यति लामो सजा दिँदैन, त्यसको कन्सेक्सन हुन्छ। त्यस्तो कन्सेक्सन पो पाउँछ त्यो डिआइजीले त।
भनेपछि एउटा डिआइजी एउटा सच्चा त्यो पनि प्रहरी जस्तो मान्छे एउटा सच्चा मान्छेको पछाडि किन लागिरहेछ? ऊ त फटा जाली फटा डाकाको पछाडि लाग्नुपर्ने मान्छे होइन र?
होइन, केपी ओलीले उठ भनिरह कुलमानको परिवारमाथि उनीहरूले धेरै पैसा कमाए, धन कमाए, कहाँबाट कुलमान बढाइ गर्यो भन्ने पहिले पनि यो खरेलले त्यसले लगाइहिँडेको अलिकति सुनेको थिएँ पहिल्यैदेखि नै।
भनेपछि केपी ओलीबाटै परिचालित हो।
यो केपी ओलीले प्रचलित गरेको मान्छे हो नि, उसको गाँठ हो नि त, उसको एकदम मान्छे। त्यसले गर्दा उसले त सही बोलेको पनि छ। तपाईँले के भन्नुहुन्छ, मेरो बुझाइमा चाहिँ त्यो छ है, उसले बोल्यो।
हजुर हजुर। अब धरानमै फर्किएर आउँ होइन। हर्क साम्पाङले नयाँ शक्तिको निर्माणको कुरा गरिराख्नु भएको छ होइन, आवश्यकता महसुस उहाँलाई पनि भयो होला।
हजुर।
यसो हेर्दाखेरि हामीलाई चाहिँ उहाँले निर्माण गर्नुपर्छ होला जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ?
अनि के चाहिँ निर्माण अरे
नयाँ शक्तिको निर्माण होइन, त्यो पार्टी पनि हुनसक्छ, जे पनि हुनसक्छ।
शक्तिको होइन, त्यो शक्ति त आफ्नो के अरे के अरे बनाउन सकिन्छ नि, शक्ति नबनाएर के गर्ने? ऊ एउटा के अरे स्थानीय
त्यो शक्ति भनेको चाहिँ भोलि धरानमा मात्रै केन्द्रित हुँदैन, मेची महाकालीसम्म नै त्यो शक्तिको चाहिँ उहाँको निर्माण हुन्छ भनेर भन्नुभएको छ।
होइन, ऊ भनेको स्थानीयको अहिले राजा हो। पहिलेको राजाले यति जनसङ्ख्याको राज पनि गर्दैन, राजा थिए नि त, तर राजा थिए नि। यो मिसालमा राजा सबै समान हो। उसले सक्ने के अरे मेची माली होइन, देश राज्य हाँक्नेको लागि शक्ति जमाउनु पर्यो।
हो, त्यसैको लागि।
उसले राज्य हाँक्नु दियो भने सक्छ, तर जनताले साथ दिनु पर्यो। अहिले विश्वले के अरे एवार्ड दिइसकेको मान्छे हो, अरूले पाएको छ त, राष्ट्रपतिले पाएको छ त, त्यो भुसुडाहरू राष्ट्रपति बनायो, यस्तो पाएको छ भने देखाऊ न।
हजुर हजुर
त्यो 17 खेप हारेको अहिलेको हाम्रो राष्ट्रपति 17 खेप हारेर उनीहरूले त्यो मजबुरीले राष्ट्रपति बनायो। त्यो बुद्धि शुद्धि भएको भए 17 खेप हार्छ?
हजुर,
यो खरेल डिआइजी पनि त राजनीतिकमा त जिरै रहेछ नि, गुन्डागिरीमा त राम्रै थियो, बलियो बाङ्गो होला र गऱ्यो उता लुटपाट। अहिले राजनीतिकमा त जनताले 2 खेप फ्याँकिदियो नि त। अहिलेको राष्ट्रपति 17 खेप हारेको, लाजै नभएको 17 खेप, 17 खेप पनि यो अहिले राष्ट्रपति पनि जितेको त होइन नि त खास गरी। अनि राम्रो मान्छे कहाँ हाम्रोमा नेतामा पुगेको छ? कुनै पनि छैन के राम्रो। अब त्यो हाम्रो केपी ओली पहिले कुरो त 8 क्लासमा फेल भन्छ, भगवानै जानोस्। अनि किडनी फेल, बुद्धि फेल, अनि गुन्डागिरी यो मात्रै नगरेर के गर्छ? अहिलेको नयाँ आएर देशले कसरी हाँक्नु पर्ने, के गर्नुपर्ने के भाइ सुन्नु भएको छ? केपी ओलीबाट हाम्रो प्रधानमन्त्री छ, उसले देश यसरी हाँक्नुपर्छ, यसरी निर्माण गरेको कोही आएको छ त कुरा? म त सुन्दिनँ। अनि सायद चुनाव भयो भने केपी ओली त जित्दैन, हाम्रो प्रत्यक्ष चुनावमा गयौँ भने जित्दैन। त्यो माथि माथि अहिलेको प्रक्रियाले संसदमा चुन्ने चाहिँ यो खारेज गरेर हामी प्रत्यक्ष के अरे चुनावमा गयौँ भने यिनीहरू निक्लिँदैन कोही पनि। अहिले घुमाएर पाएको छ अहिले प्रधानमन्त्री, त्यो पनि आज ढल्ने कि भोलि ढाल्ने हो,
टुङ्गो छैन।
टुङ्गो छैन। अनि प्रधानमन्त्री दिनै पछि के अरे बदली गर्छ। प्रधानमन्त्री अहिले को थियो भनेर इक्जाम राख्यो भने एउटाले पनि पास हुँदैन। अब को लेखौँ लेखौँ, अब दिनै बदली हुन्छ।
अब पूर्व मन्त्री सुदन किराँतीले धरानका मेयर हर्क साम्पाङलाई उहाँ चाहिँ सब ठिक छ, अलिकति केही कुरामा सच्चिनुपर्छ, जुन चाहिँ आफू चाहिँ सर्वैसर्व राम्रो, अरूलाई चाहिँ नराम्रो देख्ने जुन एक किसिमको उहाँको त्यो छ, त्यो चाहिँ सच्चिनुपर्छ भन्ने खालको उहाँले चाहिँ सुझाव सल्लाह दिनुभयो।
हाम्रो साङपाङको होइन, त्यसै कारणले उहाँ स्वतन्त्रबाट उठ्यो, पार्टीबाट उठ्थ्यो नि, त्यस्तो खालको मान्छे हो भने स्वतन्त्र भनेको आपुङ्गी हुन्छ। स्वतन्त्र भनेको तपाईँले शब्द खोजमा खोज्नु आपुङ्गी हुन्छ। त्यसले गर्दा आपुङ्गी नगरेर के गर्छ उसले? सर्वसर्व ऊ त कसैले के गर्दैन। अहिलेको पार्टीहरूले पार्टीबाट यसले स्वतन्त्रले सजाय यो दिनु, यो कैद गर्नु भन्ने संविधानमै लेखेको छैन, कानुनमै छैन। अब यसले दण्ड दिनुको लागि अर्कै कानुन लेख्नु पर्यो, स्वतन्त्र पार्टी के सङ्गठनले अर्को संविधान लेख्नु पर्यो, अर्कै कानुन लेख्नु पर्ने हुन्छ, कानुनमै छैन। त्यसले गर्दा बोर्ड छ, उसले त थाहा छ नि, त्यो स्वतन्त्र भनेको आपुङ्गी हो, आपुङ्गे हो।
आफूगे जस
त्यसले गर्दा मान्छे नमारेर नचोरिन्जेल ऊ केही पनि गर्नु सक्दैन, होइन। अहिले केही नै गरेको छ उसले त जति भए पनि के देशले राम्रो बनाऊ भनेर मात्रै के अरे अगाडि बढेको देख्छु नि त, नराम्रोपट्टि त देख्दिनँ म, होइन। त्यो नस्वीकारेपछि त ऊ स्वतन्त्र आपुङ्गे उसले त बोल्छ। यतिन्जेल उसले अडान नलिएको भए नि पहिले फ्याँकिसक्थ्यो यिनीहरूले, पहिले गोलखाडी लाउँथ्यो। तर त्यति मात्रै होइन कि उसको पैरासी शक्ति पनि छ, भित्री शक्ति पनि लुकेको छ उसले। अब के अरे अहिले युवा पनि छ, यङ पनि छ, बलमा त छँदैछ उसको, होइन, बुद्धिमा पढेकै छ, उसको काम सबै सिधा छ, सादा छ, देशको उन्नतिको लागि गरेछ। ऊ खुद हामी नउठी अघि मेलोमा त्यहाँ पुगेकोहरू काम गर्दै गरेको हुन्छ। यस्तो नेता कहीँ संसारमा पाइँदैन होला। मेरो ख्यालमा त्यो पहिले माओ सेतुङहरूले गर्यो होला, देखिएन, होइन। माओ सेतुङले कति दुःख गरेको बापत त अहिले सी जिनपिङ टपमा पुग्यो नि त। अब यसले पनि दुःख गर्दैछ अनि पछि आउनेहरू टपमा पुग्छ क्या, विश्वमा टपमा हुन्छ। त्यसै उसकै कदम टेकेर गयो भने, हो, गलत गयो भने चाहिँ हुँदैन। अब हाम्रो साङपाङ हो, बालेन पनि त्यही रूपको हो। भ्रष्टाचार चाहिँ नगर्ने, अत्याचार अन्याय चाहिँ नसहन्नेहरू हो नि त, होइन। सहनु पनि हुँदैन। यो अत्याचार अन्याय म सहएर बसेँ, मलाई पनि पाप के अरे मलाई पनि दण्ड लाग्छ। त्यसले गर्दा मैले जानेको र देखेको जान मैले त भन्नुपर्ने हुन्छ, होइन। मलाई त त्यही लाग्छ। हाम्रो मान्छेहरू खालि अत्याचार गरिरहेछ पनि उसले होइन पनि भन्दैन, हेरिरहन्छ। कसैले कुटिराख्ला पनि ए किन कुटिस् भन्नु सक्दैन, बोल्दैन।
बोल्दैन,
त्यो भनेको मैले देख्दा देखेँ, मैले नबोल्नु भनेको मैले त्यो पाप बोक्नु पर्ने हुन्छ, होइन। यो अन्याय भयो भन्न त सक्नु पर्यो मेरो बुझाइमा है। हाम्रो साङपाङ चाहिँ यस्तो हो, उसले अन्याय सहँदैन, नसहन्नु पनि हो। अब बोल्छ, अब मान्छेले के आउँछ अरे के अरे यो युट्युबमा ज्यादा बोल्छ भन्छ। उसको त्यो भोट माग्ने नै युट्युबबाट मागेको होइन,
फेसबुकबाट मागेको
जनता घुमाएर मागेको त होइन। योबाटै बटुलेको, उसको हतियारै त्यही हो, उसको पेसै त्यही हो। अनि ज्यादा बोल्छ र नबोल्ने लाटा मूर्ति राख्यो भने त ढोक्नु पर्छ, त्यो बोल्दैन पनि, विश्वास मात्रै मान्नु पर्यो नि। उसले त बोल्छ पनि, काम पनि गर्छ, हामीभन्दा ज्यादा गरेर देखाइदिन्छ। अनि त्यसले के भन्ने, स्याबासी दिनु पर्यो नि। यो यही नै देख्नु नसकेको हाम्रो यो नेताहरूले, नेपालको नेताहरूले। गोपी आनन्द भयो, उसले पनि प्रेसै परिरहेछ, पारिरहेछ। अहिले बालेन काठमाडौँमा पारिरहेछ, यहाँ त देखेकै हो। अनि यहाँ त्यत्रो पानीको दुःख भएर पानी कोकाबाट 45 किलोमिटर दुःख गरेर ल्याइदिएको फेरि गएर काटिदिने, आगो लाउने, त्यसले भोलि भगवान्ले दण्ड दिन्छ कि दिँदैन? उसको मनमा त ढुकढुकी होला, मैले गल्ती गरेँ त अहिले हुँदैछन्। यो जसरी पनि हामी जनताले, धराने जनताले अब छोड्दैन, त्यो कोका के अरे लिएरै खान्छ। कोकाले हाम्रो आधा थामिरहेछ, आधा। नभए त्यो पम्पिङ गर्ने, पम्पिङ पनि निक्लिँदैन, पम्पिङ पनि तल यो धरान उच्चा हो, त्यो गहिरो तल पानी तान्दा निक्लेर सुक्यो भने चाहिँ त्यो पम्पिङ त्यो के अरे मेसिन त बिग्रिने हो, तातिएर। त्यो अवस्था छन्, पानी नभेटेर बिग्रेको हो नि त, त्यो अवस्था छ। त्यसले गर्दा उताबाट ल्याएको त हामीले पैसा तिर्नु त पर्दैन नि। त्यसमा हाम्रो धराने जनताले कति ऋणबाट के अरे सुविधा भइरहेछ अहिले। अहिले तपाईँहरू हिजो नै होइन पत्रकार जम्मै हुनुहुन्थ्यो, के अरे फाइल खोलिदियो हाम्रो साङपाङले। त्यो त तपाईँलाई थाहा होला, मलाई त्यति थाहा छैन, हेर्नु त हेरेँ, त्यो कति लामो रहेछ।
विश्वास गर्नुभयो तपाईँले त्यो उहाँले जे भन्नु
अब त्यो फाइल जस्तो छ त्यस्तै त त्यहाँ सुनाए नि तपाईँले, जस्तै लेखेको छ त्यहाँ कति अब घाटा निक्लिएको होला, कति फाइदा तपाईँलाई थाहा होला।
15 करोडको त सरसल्लाहको कुरा आइरहेछ।
15 करोड त त्यो पहिले फर्स्टमै आयो सल्लाह गर्नु, अब एडिबी पानी कसरी ल्याउने भन्ने सल्लाह गर्नुमै 15 करोड सक्यो भने अरू त काम गर्दा त सबै सुहा सक्यो नै भनेर चाहिँ त्यसले बताउँछ।
हो। त भित्री तपाईँहरूले सुन्नु होला के के गर्यो कसो गर्यो। अनि मलाई त्यहाँ पानीको विश्वास नलागेको त्यो पाइप ल्याएँ नि त, पाइप कति 4 सेन्टिमिटरको बाक्लो छ त्यो पाइप।
हजुर।
तल्लोपट्टि भित्री चाहिँ केही अलिक नयाँ तरिकाले प्लास्टिक र सिमेन्ट के गरेको छ भित्री।
पहिलाको पाइप।
पहिले त्यो अहिले एडिबीले ल्याएर लगायो नि त, नभए उसको मोटाइको अनुसार के अरे ठुलैको अनुसार गोलाइको अनुसार मोटाइ हुनुपर्ने मेरो मूर्ख हिसाब है। तर इन्जिनियरले के कसो हो
अब जङ्गली मेयर भनेर पनि भनिएको छ होइन, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, त्यो सबैले हेपेको के अरे राँडी आइमे बोल्छ नि, लत्ता छोडेर बोल्छ नि, सबै गाउँघरले हेप्छ राँडी, उसको अनुहार बिहान हेर्नु हुँदैन, अलक्षिणा लाग्छ भन्ने के त्यो पाराले बोल्यो के। ढुङ्गा बोको ढुङ्गामा जा, ढुङ्गे के अरे मेर, अनि जङ्गलमा गयो जङ्गलमै भएर बस्छ भने त्यो त त्यो एक्लै बुढा मरेर राँडी एक्लै बस्ने राँडीले बोल्ने शब्दहरू सबै बोल्यो।
भनेपछि त्यो गति छाडा भएर बोलेको जस्तो हो त्यो।
त्यसले मात्रै सुहाउँछ क्या त्यो बोल्नु, त्यो नेताहरूले त्यो बोल्नु सुहाउँदैन। त्यो किनभने त्यो बुढा पनि छैन, कोही कोही छैन, नाङ्गो एक्लै बसेको त्यो राँडीले त मुख छडै के गति छड्छ नि त, त्यो पाराले बोल्यो के जङ्गली जङ्गलमा जा, ढुङ्गा बोक्ने ढुङ्गेमा जा भन्नु चाहिँ त्यो शोभा दिँदैन मेरो बुझाइमा नेताहरूले। तर नेताहरूले बोल्यो, त्यो उनीहरूसम्मको विचारको कुरो हो
अब दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर भनेर पनि आयो,
होइन। त्यो तपाईँहरू पत्रकारहरूले तोडमोड गरेर लगाएको कि साँच्चै नै बोलेको हो?
अनि त्यो साँच्चै हो त्यो?
अनि म त लिम्बू हो, पट लिम्बू हो, म त्यति नेपाली जान्दिनँ र मैले नबुझेको हो कि भनेको के। त्यो दीर्घकालीन स्वास्थ्य पानी बन्द गर, बन्द गर भन्छ भन्दा त्यो पानी स्वास्थ्य पानी बन्द गरेर के चाहिँ खाने पर्ने, त्यो चाहिँ जवाब दियोस् न। हो उनीहरूले बोलेकै हो भने म त उनीहरूले नबोलेको पत्रकार कोहीले तोडमोड गरेर हाल्यो कि भन्ने चाहिँ मैले बुझेको।
तोडमोड गरेको हो कि जस्तो लाग्यो होइन?
अनि यस्तो बुद्धि न सुद्धि नारा लाउने, त्यो त पहिले त्यो धमाला त्यो नातिनीले इङ्ग्लिस बोलेको र त्यो त एउटै भयो नि त। त्यो इङ्ग्लिस पनि म त्यति क्लियर छैन, त्यो कोनि के भनी पठायो
सुरुमा चाहिँ त्यो बुझ्नु भएन तपाईँले, दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द बुझ्नु भएन तपाईँले है सुरुमा चाहिँ?
सुने, तर म अचम्म भएँ के खोज्नु भयो कि के गर्नु खोजेको हो?
के हो के हो
अनि के यो धरानेले पानी नपिउने हो त? पानीको समस्या त्यो समाधान के गर्ने नै बन्द गर भनेपछि अब त्यो पानी त्यो प्लम्बरहरूले पानी बन्द गर भन्नु पर्यो नि कि कसो के भन्नु खोज्यो मैले नबुझेको। अनि मैले यसो सोचेँ म नेपाली बुझ्दिनँ क्या अरे, त्यस कारणले मैले बुझेँ अलिक कमजोरी छ कि या पत्रकारहरूले तोडमोड हाले कि होइन। अब त्यसरी भने त्यो र त्यो धमाला नानीले बोले उसको इङ्ग्लिस त एउटै भयो नि त। अनि धरानमा यस्तै मान्छे मात्रै छौँ, त्यो खबर के अरे सन्देश गयो के बाहिर। अब नारा लगाएको पनि खाने पानी बन्द गर भन्छ, पानी पानी गएर के खान्छ? त्यो धमालाले इङ्ग्लिस बोलेको पनि के बोलिदियो, के के लगाइदियो, स्पेलिङ ज्यादा पढेर होला उसले। अनि यिनीहरू पनि ज्यादा जानेर त्यो पानी बन्द भनेको चाहिँ के हो त्यो यो जवाब दियोस् न, यिनले सुधारोस् न, उनीहरूले गल्ती नै गरेको भने सुधार, जानी बुझ गरेको पनि के भनेको हो त्यो भनोस् न। मान्छे प्रष्ट यो धराने जनताले बुझ्ने गरी स्वास्थ्य दीर्घकालीन पानी व्यवस्था बन्द गर भनेर कराएको होइन। अनि त्यो नै बुझेन, जनताले नै बुझेन अहिलेसम्म।
के हो के हो, न स्वास्थ्य खानेपानी नै बन्द गर भनेको हो कि अथवा स्वास्थ्य खानेपानी देऊ भनेको केही बुझिएन होइन, जनता नै दोधारमा भयो।
यो त मैले बुझिनँ। जनताले के भन्नुपर्ने हो? यो जनता दोधार पार्नु हो कि आफै नेता दोधार हो?
हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा केही भन्न मन छ?
होइन। अन्तमा म के भन्न चाहन्छु भने नि, यो देशमा जति अशान्ति गराउँछौँ नि आफैले नोक्सान हुन्छ के। त्यो माथि केन्द्रीय त्यो डिआइजी हाम्रो अहिलेको वर्तमान हाम्रो प्रधानमन्त्री सोचियोस् के, अब हाम्रो प्रधानमन्त्री त मभन्दा 1 साल मात्रै कान्छो हो, त्यो बुढोले अब के सोचिल्ला त? अब किडनी पनि फेल, 8 क्लासमा फेल, धन्ना पो गरिरहेछ त। तर नेपालमा अरू युवाहरू आओस् न है, यो भन्न चाहन्छु। अनि शान्ति चलाओ। हाम्रो धरानमा पनि यो विषयवादले अलिकति सोचोस्, शान्ति गरेर आफ्नो देश, के हाम्रो आफ्नो अनुसारको धरान बनाओस् भन्न चाहन्छु सेवाहरू।
हस्, धेरै धेरै धन्यवाद।